देखिरहेछ है सर?
देखेको छ सर। Yes sir.
हजुर नमस्कार। फेरि पनि म परिचयदेखि नै सुरु गर्छु। म अघि पनि सरहरूले एकदमै परिचय र त्यहाँ ब्यानरमा समेत राखिसक्नु भएको भएर धेरै मैले भनिराख्नु पर्दैन। म अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा उपप्राध्यापक रूपमा कार्यरत छु, central campus of science and टेक्नोलोजीमा, र अहिले चाहिँ युनिभर्सिटीको लागि भिसी सरको IT focal पर्सनको लागि रूपमा काम गरिरहेको छु। र आज यो 3 दिने तालिममा हामीले विशेष त अब धेरै कुराहरू कभर भएको छ, हजुरहरूले सेड्युल पाउनु भएको छ या बिस्तारै पाउनुहुनेछ। प्रत्येक सेसनमा हजुरलाई ब्रिफिङ पनि हुनेछ, के के आज हामी सिक्छौँ, के के हुन्छ अगाडि भन्ने कुराहरूको। यो आजको अब अन्तिम तथा टेक्निकल सेसनको पहिलो सेसन, पहिलो क्लासमा अथवा ई क्लासमा हामीले सुरुमा ई लर्निङ फन्डामेन्टल भनेर हेर्छौँ। यसमा म थोरै हजुरहरूलाई जस्तो अब कसै यहाँ पनि अब दुई किसिमको हुनसक्छ। हामीले जस्तो हरेक बेलामा कुरा गरेर आउँछौँ डिजिटल डिभाइड भनेको के, यो हामी एकछिनमा हेर्नेछौँ। त्यहाँ कसैलाई चाहिँ यो नयाँ एकदमै फ्यामिलियर लाग्न सक्छ, कसैलाई एकदमै नयाँ लाग्न सक्छ होइन। तैपनि अब हामीले के गर्नुपर्छ त भन्दा सबैलाई समावेशी रूपमा लगेर धेरै डिप पनि होइन, धेरै एकदमै फरवर्ड जम्प पनि गर्ने होइन भन्ने मान्यता अनुसार मैले स्लाइडहरू यसरी बनाएको छु र अगाडि कोर्स पनि यसरी लाने भन्ने सोचेको छु। सुरुमा हामी फन्डामेन्टल ई लर्निङ के हो भन्ने कुरा हेर्छौँ, त्यसपछि जुम क्लाउडको बारेमा हामी अलिक डिटेल हेर्छौँ, अझै भनौँ डिटेल जुम क्लाउडकै बारेमा हेर्छौँ। धेरै जसोले यही प्रयोग गरिराख्नु भएको छ, अहिले एकदमै इन्टरेक्टिभ टुल पनि छ। त्यसपछि गुगल ह्याङआउट, गुगल मिट, अब यो दुइटै यसको पनि म केही लिमिटेसन अथवा डिफ्रेन्सेसहरू म बताउनेछु, कसरी त्यो युज गर्न सकिन्छ भन्ने। त्यसपछि गुगल क्यालेन्डर, यो चाहिँ अब गुगल जुम क्लाउड अथवा गुगल मिट, ह्याङआउट अथवा माइक्रोसफ्ट टिम, स्काइप जुनसुकै युज गर्दाखेरि पनि हामीले क्यालेन्डरबाट म्यानेज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म सरहरूलाई अलिकति ब्रिफिङ गराउनेछु आजको यो। अब कतिसम्म सकिन्छ, टाइम छोटो छ, हामी धेरै बिहानदेखि अहिलेसम्म थाकेको पनि छौँ होला होइन, लामो समय भएको छ। भोलि पर्सिको सेसनहरूमा पनि हामी अरू एडभान्स अथवा अरू कुराहरू पनि हामी बिस्तारै सिक्दै जानेछौँ, अरू टर्म, अरू टर्मिनोलोजीहरू छन्, अरू टेक्नोलोजीहरू छन् होइन, त्यो कुराहरू हामी बिस्तारै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिले म सरहरू म्याडमहरूलाई
हजुर सर, हुन्छ सर। हेलो, नेट
नेट यहाँ बत्ती गयो सर, मैले डाटाबाट लिएछु, अब डाटाबाट चलाउँछु म, इन्टरप्सन हुँदैन होला अब, ठ्याक्कै यही बेला बत्ती गयो, त्यो पनि केही छैन।
हस्।
सरहरूले एकचोटि यो एउटा लिङ्क छ देखिराख्नु भएको छ, what is e learning. अब बेसिक कुरा गर्दाखेरि हाम्रो के हो त ई लर्निङ भन्ने के छ बुझाइ अथवा के बुझ्नु भएको छ, थोरै हामी अब इन्टरेक्टिभ वेमा सुरु गरौँ हामी यो डिजिटल क्लासलाई पनि भन्ने हिसाबले यो menti.com मा जान सक्नुहुन्छ र त्यसपछि यो 38256 भन्ने एउटा कोड छ, यो कोड राख्नु होला। त्यसपछि तपाईँले आफ्नो आन्सर राख्न सक्नुहुन्छ, तिनवटा आन्सर राख्न सक्नुहुन्छ। त्यो आन्सर के के आउँछ त म सरहरूलाई यहाँ देखाउने छु। म च्याट बक्समा यसको लिङ्क पनि राखिदिन्छु सजिलोको लागि। यो क्लिकेबल भएन, म एकैछिन स्टप सेयर गर्छु र लिङ्क राख्छु है।
मोबाइलमा हुने गुरु गुरुआमाहरूले कपी गरेर अनि यहाँहरूले गुगल क्रोममा अथवा ब्राउजरमा, मोबाइलको ब्राउजरमा त्यसलाई पेस्ट गरेर खोल्न सक्नुहुनेछ।
मोबाइलमा पनि ल यो लिङ्क च्याट बक्सको लिङ्कलाई क्लिक गरेर सिधै त्यो ब्राउजरमा खुल्छ र म त्यसको रिजल्ट देखाउँछु। अब यहाँ सरहरूले लाइभ देख्न सक्नुहुन्छ के हो त, के रहेछ, के बुझाइरहेछ भन्ने कुराहरू। कोड चाहिँ हजुरले देख्नुभयो। ओके, म स्क्रिन देखिराख्नु भएको छ है। लर्निङ थ्रु इन्टरनेट भन्नुभएको छ, रिस्पोन्स आउँदैछ।
अब कसले जति बढी रेस्पोन्स आयो, देखिराख्नु भएको छ है स्क्रिन, कुनै एकजना सरले भनिदिँदा हुन्छ अथवा च्याट बक्समा भन्नु होला। डिजिटल डिभाइसेस भन्नुभएको छ, त्यसपछि online learning, based learning, learning via e media, त्यसपछि इलेक्ट्रोनिक्स, e commerce. Prabhas sir देखिया छ है स्क्रिन त देखिया छ नि?
देखिएछ सर, देखिएछ, देखिएछ Panchadev.
Okay okay sir, thank you. 12 जना सर म्याडमहरूले रेस्पोन्स गर्नुभएको छ। लर्निङ न्यू टुल भन्नुभएको छ, लर्निङ भिया ई मिडिया भन्नुभएको छ। 14 जनाको रेस्पोन्स आएको छ अहिलेसम्म। यो क्रम बढ्दैछ। सबैभन्दा बढी जसले सबैभन्दा बढी एउटा वर्ड अथवा कुनै एउटा कुरालाई जुन लेख्नुभयो त्यो चाहिँ बढी एकदमै हाइलाइट हुन्छ। जस्तो यहाँ लर्निङ थ्रु इन्टरनेट सबभन्दा बढी रेस्पोन्स यसमा आएको छ। त्यसपछि अनलाइन लर्निङ, त्यसमा अलि कमले भोटिङ अथवा कमले अनलाइन लर्निङ भन्नुभएको छ। त्यसपछि सबैले यो अरू कुराहरू चाहिँ एक एक गरेर भन्नुभएको छ। यसरी यो हामीले हेर्न सक्छौँ। हामीले अब भोलिको दिनमा पढाउँदाखेरि पनि स्टुडेन्टहरूलाई पढाउँदाखेरि यो टुल युज गर्न सक्छौँ। जस्तो केही कुरा सोध्नु पऱ्यो क्विजको लागि, अब गुगल क्लासरुम पढ्छौँ हामी भोलिदेखि, गुगल क्लासरुममा पनि यस्तो कुराहरू हुन्छ, गुगल फर्मको कुराहरू छ। त्यसमध्ये यो टुल पनि menti.com भन्ने छ, यो पनि हजुरहरूले पछि युज गर्न सक्नुहुन्छ, काम लाग्न सक्छ। ओके, इलेक्ट्रोनिक भन्नुभएको छ। थर्ड दुईजनाले चाहिँ भोटिङ यसमा गर्नुभएको छ। 25, 26 रेस्पोन्सेस हुन्छ। ल, मैले सरहरूको अलिकति बुझाइ र यो बारेको टर्म्सहरू के के बुझ्नु भएको छ भन्ने कुरा मैले थोरै एसेसमेन्टको रूपमा लिएँ यसलाई। र अब हामी अगाडि बढ्छौँ। यो हजुरहरूले भोटिङ यो खुला नै छ, पछि पनि गर्न सक्नुहुन्छ, कन्टिन्यू राख्न सक्नुहुन्छ। म अहिले यता स्विच गरेँ। ई लर्निङ के हो त? ई लर्निङ जस्तो हजुरहरूले भर्खरै भनिसक्नुभयो, त्यहाँ राख्नु भएको छ। सिम्पली एक अनलाइन टिचिङ लर्निङलाई ई लर्निङ पनि भन्छ अथवा डिस्टेन्स लर्निङ पनि भन्छ। यो भनेको सिम्पली हाम्रो एजुकेसनल एक्टिभिटीहरूलाई, पढ्ने र पढाउने कुराहरूलाई चाहिँ इन्टरनेटको माध्यमबाट अथवा आइसिटी टुलहरूलाई युज गरेर एकम्प्लिस गर्नु हो। जस्तो कन्भेन्सनल क्लासरुम, ट्रेडिसनल क्लासरुममा गएर बसेर टिचरले विद्यार्थीहरूलाई पढाउने होइन, एकैछिन है सर, म यो त्यो पढाउने जुन विधि छ त्योभन्दा अनलाइनको माध्यमबाट जस्तो टिचरले आफ्नो घरबाटै पढाउन सक्ने भयो, विद्यार्थीले आफ्नो घरबाटै पार्टिसिपेट गर्न सक्ने भयो, विश्वको जुनसुकै कुनाबाट पनि हामीले पढ्ने र पढाउने काम गर्न सक्ने भयो। यो एउटा विधिलाई चाहिँ ई लर्निङ भनिन्छ। यसमा आइसिटीको महत्त्वपूर्ण भूमिका हुन्छ। अब ICT for ई भन्ने टर्म्स देख्नुभयो, मैले अहिले एकछिनमा फेरि भन्छु यसको बारेमा। यो आइसिटी भनेको के, ICT for ई भनेको के र ई लर्निङ भनेको के, यसको रिलेसनहरू हामी एकैछिनमा हेर्छौँ। त ई लर्निङमा के हुन्छ त? जस्तो अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय हाम्रो श्रीमान उपकुलपतिज्यूले पनि एउटा भिजन ल्याउनु भएको छ, हरेक कुरा ई लर्निङमा गर्ने, ई एडमिसनदेखि ई सर्टिफिकेसनको कुराहरूसम्म छ। त्यो पनि ई लर्निङ अन्तर्गत नै पर्छ अथवा अनलाइन एजुकेसन अन्तर्गत डिस्टेन्स लर्निङ पनि भन्न सकिन्छ। तर हाम्रो युनिभर्सिटी चाहिँ ड्युल मोडमा जान्छ, किनभने हामी ओपन युनिभर्सिटी होइन, त्यही भएर हाम्रो फिजिकल पढाइ पनि हुन्छ र त्यो नभएको बेलामा अथवा त्यो नहुन सक्ने अवस्था जस्तो अहिले लकडाउनको अवस्था छ, त्यस्तै भोलि पनि त्यस्तो अवस्था आउन सक्छ भने त्यति बेला हाम्रो युनिभर्सिटी टोटली अनलाइन मोडमा जान्छ।
र अफलाइन मोडमा पढाइरहेको बेला पनि केही क्लासहरू हामी अनलाइनमा लान सक्छौँ। जस्तो क्लासहरू कुनै दिन स्टुडेन्टलाई अब हामीले जस्तो यो लकडाउन पछि जब नर्मल सबै कुरा नर्मल आउँछ, त्यो नर्मल आइसकेपछि हामीले फिजिकल क्लासहरू त चलाउँछौँ, तर त्यति बेला हामीले विद्यार्थीसँग ल आज म एक 15 दिनको लागि लिभमा जानु पऱ्यो, कुनै कामले बाहिर जानु पऱ्यो भने पनि त्यो 15 दिनमा पनि म विद्यार्थीहरूलाई क्लास दिन सक्छु, क्लास लिन सक्छ भन्ने कुरा अहिलेको यो हाम्रो सिकाइ पनि हो। यो यसलाई हामी पछि त्यसरी कन्टिन्यू गर्न सक्छौँ। यसरी इ लर्निङको एकदमै फाइदाहरू छ, त्यो एकछिनमा हामी अलि डिटेल अझै हेर्छौँ। इ लर्निङको टाइप्सहरू कति प्रकारका छन् त, कसरी हामीले इ लर्निङ कन्डक्ट गर्न सक्छौँ? मेजर दुईवटा छ, सिन्क्रोनस र एसिन्क्रोनस भन्ने। सिन्क्रोनस भनेको चाहिँ टु वे हुन्छ जहिले पनि। जस्तो अहिले जुन हामी यो इन्ट्रेक्सन गरिरहेको छौँ यो सिन्क्रोनसको एउटा मेथड हो अथवा सिन्क्रोनस टेक्नोलोजी हो यो, जसमा दोहोरो संवाद हुन्छ। एकजनाले पढाइरहेको अथवा एकजनाले बोलिरहेको हुन्छ भने अर्कोले पनि त्यही बेला इन्ट्रेक्सन गर्न सक्छ। जस्तो फर इक्जाम्पल जुम जुन हामीले अहिले युज गरिरहेछौँ, त्यसपछि स्काइप अथवा गुगल मिट, गुगल ह्याङआउट अनि माइक्रोसफ्ट टिम, यस्तो कुराहरू चाहिँ यिनीहरू सिन्क्रोनस भए। अर्को एसिन्क्रोनस भन्ने हुन्छ, त्यसमा चाहिँ नेट चाहिन्छ नै दुइटैमा, यो दुइटैमा नेट चाहिने नै हो, तर दोहोरो हुँदैन त्यसमा। एसिन्क्रोनसमा जस्तो भनौँ युट्युबमा कुनै एउटा ट्युटोरियल भिडियो राखियो, हामीले क्लास कन्डक्ट गऱ्यौँ, रेकर्ड गऱ्यौँ, युट्युबमा अपलोड गरेर अनलिस्ट गरेर अथवा कसरी हुन्छ पब्लिक गरेर पनि विद्यार्थीलाई सेयर गऱ्यौँ भन्ने त्यो एसिन्क्रोनस भयो। भन्नुको अर्थ पढाइरहेको भिडियो त देख्छन् उनीहरूले, तर इन्ट्रेक्सन गर्न सक्दैनन् त्यति बेला कन्करेन्टली। अर्को कुरा, अर्को गुगल क्लासरुम, त्यस्तै मुडल, तिनीहरू पनि लर्निङ म्यानेजमेन्ट सिस्टमहरू भन्छ तिनीहरूलाई, LMS, जसमा हामीले कोर्स मेटेरियलहरू अथवा हाम्रो केही मेसेज आएको छ, केही इन्टरप्सन भएको छ कि म हेर्छु। साउन्ड अलिक लो आएको छ भन्नुभएको छ, काटिएर आएको छ कि लो आएको छ सर?
सर क्लियरै सुनेको छ सर।
एकदम क्लियर छ, क्लियर छ।
क्लियर छ है? ओके, म सकेसम्म जोडले बोल्ने प्रयास गर्छु। यो कुराहरू भयो दुईवटा हाम्रो टिचिङ मेथड। अब यो किन यो प्रेजेन्टेसन गर्नु परेको, सिधै किन अरू टुलहरू अथवा अरू जम्प किन गरेन भन्दा हामी बेसिकदेखि जानुपर्छ, किनभने यो हामी धेरै जसोलाई हामी 200 भन्दा 200 जति हामी पार्टिसिपेन्ट छौँ, 200लाई हामी भोलि अनलाइनमा जाँदाखेरि 70% जतिलाई थाहै नहुन सक्छ अथवा 50%लाई थाहा नहुन सक्छ बेसिक कुराहरू। त्यही भएर हामी सुरुदेखि नै जाने भन्ने यसरी मोडालिटी गरिएको छ। यो अरू कुराहरू भयो जस्तो टिभीबाट पढाउने कुराहरू पनि छ, यो पनि एसिन्क्रोनसको इक्जाम्पल हो। रेडियोबाट पनि पढाउन सकिन्छ, जहाँ अब हामीले टेक्नोलोजी मात्रै युज होइन कि टेक्नोलोजी त यो पनि टेक्नोलोजी हो, तर यो अरू जुन एडभान्स इन्टरनेटमा बेस्ड टेक्नोलोजीहरू छन् तिनीहरू एक्सेस नहुन सक्छ हाम्रो जस्तो अहिलेको ठाउँमा तत्काल। त्यही भएर त्यस्तो ठाउँमा हामीले अल्टरनेटिभ वे हेर्नुपर्छ, जस्तो टिभीहरू डिसहोम घर घरमा हुन्छ धेरै जस्तोमा, अथवा रेडियोहरू त हुन्छ नि एफएम फ्रिक्वेन्सीहरूबाट अथवा सर्टवेभ, तिनीहरूबाट पनि हामीले कन्डक्ट गर्न सक्छौँ। यो भयो हाम्रो दुईवटा मोडालिटी अफ इ लर्निङ। अब मैले भर्खरै अघि एकछिन अगाडि भने आइसिटी र ICT4E भनेको के त? आइसिटी भनेको के हो सिम्पली भन्दा फुल फर्म यसको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी छ। के हो त यो आइसिटी भनेको? यो भनेको simply computer system, telecommunication, internet र टेलिभिजन टेक्नोलोजी अथवा टेलिकम्युनिकेसन र टेलिभिजनको संयोजन हो, कम्बिनेसन हो आइसिटी भनेको सिम्पली। यसले के गर्छ हामीलाई अनलाइनमा अथवा क्लाउड भन्छ, क्लाउड भनेको अनलाइन स्टोरेज हो जुन फिजिकली काहीँ न काहीँ त हुन्छ तर हामीलाई भर्चुअली एक्सेस भएको हुन्छ। जस्तो गुगल ड्राइभ युज गर्नुभएको छ भने त्यसमा त्यो क्लाउड बेस एउटा स्टोरेज सिस्टम हो, त्यसको बारेमा अर्को सेसनमा हाम्रो अर्को सरले हजुरहरूलाई जानकारी दिनुहुन्छ त्यसको बारेमा। अथवा गुगल डक्स, गुगल स्प्रेडसिट, जस्तो हामीले हाम्रो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड अथवा एक्सेल चलाएर हुन्छ त्यस्तै अनलाइनमा चलाउनु मिल्छ। त्यो भने हाम्रो कम्प्युटरमा स्टोर हुँदैन, जस्ट अर्को कम्प्युटरमा स्टोर भएको कुरालाई एक्जिक्युट गरेर हामीले इन्टरफेस थ्रु चलाउने मात्रै हो। त्यस्तो इन्भाइरोमेन्ट हामीलाई दिन्छ यसले आइसिटीले। अब ICT4E भनेको के त भन्दा यो आइसिटी जुन टुल्सहरू हामीले अहिले भर्खरै भन्यौँ, डिस्कसन गऱ्यौँ, त्यसलाई एजुकेसनको सेक्टरमा युज गर्नु भनेकै ICT4E हो अथवा ICT for education भन्ने यो एउटा कन्भेन्सन छ वर्ल्ड वाइड चलेको। त्यस्तै ICT4ED भन्ने पनि छ। आइसिटीलाई नै ठ्याक्कै डेभलपमेन्टको लागि युज भयो भने त्यो ICT4D हुन्छ। यो टर्म्सहरू हजुरहरूले सुन्नुहुन्छ पछि, अथवा अब अनलाइनमा गइसकेपछि अब अनलाइन एकदमै व्यापक हुन थालिसकेपछि यी टर्म्सहरू कमन हुन थाल्छन्। अर्को मेजर कुरा आइसिटी र आइटीमा डिफ्रेन्सेस छ कि छैन भन्ने कुरा हो। आइसिटी र आइटीमा डिफ्रेन्सेस छ, उसरी इन्टरचेन्जेबल वर्डहरू पनि हुन्, कति बेला युज गर्न मिल्छ, तर IT भनेको कोर अब प्रोग्रामिङ अथवा त्यो टेक्नोलोजी कम्प्युटर साइन्सतिर बढी फोकस गर्छ भने आइसिटीले चाहिँ त्यो सँगै त्यसलाई कम्युनिकेसनमा कसरी ल्याउने र टेलिकम्युनिकेसनमा कसरी जोड्ने भन्ने कुराहरूलाई पनि आइसिटीले हेर्छ। अर्को यो डिजिटल डिभाइड भन्ने छ। मेजर कुरा के हो त भन्दा हामीले अहिले आइसिटी अथवा ई लर्निङ प्रोपरली लन्च अथवा कन्डक्ट गर्न नसक्नुको कारण एउटा यो पनि हो, डिजिटल डिभाइड। यो भनेको जसले टेक्नोलोजीलाई चलाउन जान्छ अथवा टेक्नोलोजीमा उस एकदमै स्याभी छ र जो छैन, यो दुईवटा बिचको ग्याप हो। अब धेरै हामी सक्छौँ, केही हामी नसक्नु पनि सक्छ। हाम्रो सोसाइटी हाम्रो उसमा चाहिँ यो नयाँ भएको भएर नहुनु पनि सक्छ। त्यो दुई बिचको ग्याप नै डिजिटल डिभाइड हो। अब essential component of e learning अथवा ICT4E के के हुन्छ, के के चाहिन्छ हामीलाई? जस्तो भोलि हजुरले आफ्नो स्कुलमा अथवा high school, primary school, campus, युनिभर्सिटीमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भनेदेखि बेसिक के के कुराहरू चाहिँदो रहेछ त यसको लागि भन्दा सफ्टवेयर सिस्टम चाहियो, हार्डवेयर सिस्टम, कम्प्युटर सिस्टम भन्न खोजिएको, अनि कम्युनिकेसन टेक्नोलोजी जस्तो वाइफाई अथवा इन्टरनेट एक्सेस, यो कुराहरू चाहिन सक्छ। डाटा 4G 3G होइन, डाटा प्याकेजहरू चाहिन सक्छ होइन। अर्को डाटा एन्ड डाटाबेस भन्ने कुरा छ, यसको लागि डाटाबेस मेन्टेन गर्नुपर्ने हुनसक्छ, इन्फर्मेसन चाहिन सक्छ। त्यसपछि इन्टरनेट एक्सेस भइहाल्यो, क्लाउड कम्प्युटिङ जस्तो क्लाउडमा स्टोरेज गर्नुपर्छ। अब हामीले हाम्रो कम्प्युटरलाई त सर्भर बनाउनु पऱ्यो अथवा हामीसँग आफ्नो सर्भर हुनु पऱ्यो, होइन भने हामीले क्लाउडमा भएको सर्भिसेसहरूलाई लिनुपर्ने हुनसक्छ। Email, forum, blog, chat room यिनीहरू पनि युज हुने कुराहरू हुन्। यसको बारेमा अब अर्को हामी प्र्याक्टिकली पनि चलाउँछौँ। यो प्रेजेन्टेसनपछि प्र्याक्टिकल सेसनमा हामी यो कुराहरू हेर्छौँ अझ बेसी। लर्निङ म्यानेजमेन्ट सिस्टम जुन अघि हामीले मुडल, गुगल क्लासरुमको कुराहरू गऱ्यौँ त्यो भयो। Interactive white board, smart board जस्तो अहिले भर्खरै सरहरूले एनोटेट गरेर राख्नु भएको छ। भन्नुको अर्थ सरले केही कुरा मलाई जानकारी गराउन खोज्नु भएको छ अथवा ट्राई गर्न खोज्नु भएको छ। अहिले त ट्राई गर्न खोज्नुभयो तर पछि यो एकदमै युजफुल टुल पनि हुनसक्छ पढाउँदाखेरि, जस्तो व्हाइट बोर्ड भन्ने हुन्छ, त्यो हामी एकछिनमा हेर्छौँ प्र्याक्टिकल सेसनमा। त्यसपछि एजुकेसनमा आइसिटी किन चाहियो त? हामी पढाइरहेको थियौँ, पढिरहेको थिएँ, किन यो यसरी जम्प गर्नु पऱ्यो त भन्ने कुराहरू आउन सक्छ। कसैले त्यस्तो त्यस्तो पनि सोच्न सक्छ नि। यसले यसको अपर्च्युनिटीहरू बुझ्नुपर्छ, यसको फाइदाहरू बुझ्नुपर्छ। के त भन्दा लाइफ लङ लर्निङ हो यो भने। एकचोटि हामीले क्लासमा गएर पढाउने त्यसपछि सकियो होइन कि अनलाइनमा जस्तो कुनै त्यही क्लासमा पढाएको कुरालाई हजुरले एउटा युट्युबमा भिडियो बनाएर राखिदिनु भयो भने संसारभरि जसले पनि हेर्न सक्छ, जसले पनि पढ्न सक्छ, जति बेला पनि पढ्न सक्ने भयो। त्यो एउटा लाइफ लङ लर्निङ प्रोसेस अथवा लङ टर्म हुनसक्छ, चलिरहने प्रक्रिया हो यो। इनेबल सिमुलेसन, धेरै कुराहरू हामीले क्लासमा नगर्न सक्ने कुराहरू यसमा सिमुलेसन थ्रु अथवा कुनै यसरी पाइलटले चाहिँ सुरुमा कम्प्युटरको माध्यमबाट प्लेन चलाउँछ, रियलमा चलाउँदैन उसले, हो त्यस्तो किसिमको कुराहरू पनि अनलाइनको माध्यमबाट गर्न सकिने भयो। भर्चुअल कम्युनिटिजलाई प्र्याक्टिसमा ल्याउन सकिन्छ। अहिले हामी जस्तो आजको यसमा पनि 166 जना कहाँ कहाँबाट जोडिया छौँ, इफोर्टलेस रूपमा हामी जोडिया छौँ। यो हामीले रियलमा जोडिनु पर्ने भएको भए कस्तो गाह्रो हुन्थ्यो, धेरै एरेन्जमेन्ट गर्नु पर्थ्यो, लजिस्टिकदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर भेन्यूदेखि लिएर सबै कुराहरू फिजिकली मेन्टेन गर्नुपर्ने हुन्थ्यो, एकदमै कस्टली हुन्थ्यो। त भन्दा यो भर्चुअल गर्दाखेरि हामीले कम्युनिटी मेन्टेन गर्नुको लागि एकदमै सजिलो भएको छ। Access to huge amount of information, online भनेको एउटा महासागर नै हो इन्फर्मेसनको। त्यही भएर यो महासागरमा हामीले कतिसम्म डिग गर्ने अथवा कतिसम्म खोज्ने, कतिसम्म लिने भन्ने कुराहरू हुन्छ, त्यो एक्सेस हामीसँग हुन्छ। अनलाइनको फाइदा भनेको त्यो हो। त्यस्तै स्किल्स इन न्यू लिट्रेसिज, नयाँ नयाँ स्किलहरू, नयाँ के के आएको छन् त संसारमा टेक्नोलोजीहरू, तिनीहरूलाई हामी प्र्याक्टिस गर्नु पाउने भयौँ। ICT motivate teachers and student, हामीलाई मोटिभेट गर्छ। जस्तो यो टुल्सहरू हामीले युज गर्न सक्यौँ, सिक्यौँ भने हामीलाई मोटिभेट गर्छ, ए यसरी गर्नु सकिँदो रहेछ, टेक्नोलोजीमा यसरी जान सकिँदो रहेछ भन्ने कुराहरू हुन्छ। अर्को कुरा transformation of educational process. Transformation केबाट त भन्दा कन्भेन्सनल क्लासमा बसेर टिचरले पढाउने, स्टुडेन्टले सुन्ने होइन, बोर्डमा मार्करले बोर्डमा पढाउने र पढ्ने, योबाट स्टुडेन्ट सेन्ट्रिक इन्टरेक्टिभ वेमा कसरी पेसिभबाट एक्टिभतिर लाने भन्ने कुराहरू चाहिँ आइसिटीको इम्पोर्टेन्स छ एजुकेसनमा। यो भयो। अर्को यहाँ महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के छ भन्दा यो भनिरहँदा आइसिटीले चाहिँ एजुकेसनको क्वालिटीलाई फुल्ली ग्यारेन्टेड गर्दैन, यसले सपोर्ट गर्छ, एक्सट्रिमली पोजिटिभ इफेक्ट यसले राख्छ कसरी क्वालिटी एजुकेसन एस्योर गर्ने भन्ने कुरामा। तर मेन कुरा चाहिँ हामीले कन्टेन्ट डेलिभरी, कन्टेन्ट कस्तो छ, हामीले पढाउने कन्टेन्ट के छ, सिलेबसहरू कस्तो छ, त्यसमा टिचर्सको स्किल कस्तो छ, उसले पढाउने विषयवस्तुहरू के छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ, त्यसलाई बढी फोकस गर्नुपर्छ। र यो टेक्नोलोजीले त त्यसलाई इनेबल गरेर एकदमै इफिसियन्ट वेमा डेलिभरी गर्नु सहयोग गर्ने हो। त्यो कुराहरू यो जुन युएनको ग्लोबल गोल 4 छ त्यसले पनि, अनि त्यसरी हामीले यसरी कन्ट्रिब्युट गर्न सक्छौँ त्यो गोललाई। अल्टिमेटली हामी ठोक्किने भनेको चाहिँ ग्लोबल गोल 4मा नै हो, क्वालिटी एजुकेसन फर अल भन्ने। एडभान्टेज मैले धेरै कुराहरू भनिराख्दैन, भन्दैन, अब स्लाइडमा मैले राखेको छु, हजुरले हेर्न सक्नुहुन्छ। कन्भिनियन्स हुन्छ, 24/7 एक्सेस गर्न सकिने भयो। जस्तो मुडल अथवा गुगल क्लासरुममा हामीले राखेको कोर्स मेटेरियलहरू 24 घन्टा हामी जति बेला पनि एक्सेस गर्न सक्छौँ, तर कन्भेन्सनल क्लासमा त त्यस्तो हुन्थेन, जति बेला क्लास हुन्छ त्यति बेला मात्रै पढ्न सक्ने भयो। इन्हेन्स लर्निङ, विभिन्न स्किलहरू अथवा टुल्सहरू युज गरेर इन्हेन्स हुने भयो लर्निङ मेकानिजम। त्यसपछि एक्टिभ पार्टिसिपेसन हुनसक्छ, क्लासमा 50जना एडमिसन लिए 50जना आउन नसक्ने हुनसक्छ, तर हामी सबै कन्भिनियन्ट टाइम एउटा तोकेर ल अनलाइनमा आउनुहोस्, तपाईँ जहाँसुकै जहाँ भए पनि भन्यो भने सबै पार्टिसिपेट हुन सक्छन्। कतिपय हाम्रो क्याम्पसहरूमा त अहिले के देखेको छ भने पहिले फिजिकली क्लासमा नआउने पनि अहिले क्लासमा प्रेजेन्ट भइरहेछन् अनलाइनमा, भनेपछि यो पनि एउटा फाइदा हो। त्यसपछि इन्ट्रेक्सन गर्ने, इन्ट्रेक्सन पनि एकदमै इफेक्टिभ हुनसक्छ। जस्तो क्लासमा टु वे कम्युनिकेट गर्न सक्ने नसक्ने विद्यार्थी अथवा त्यो लजाउने विद्यार्थी हुन्छन् कोही, तिनीहरूलाई पनि सजिलो हुन्छ यसमा। इनोभेटिभ टिचिङ, इनोभेटिभ टुल्सहरू युज गरेर त्यसरी इनोभेटिभ हुने भयो। इम्प्रुभ एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेसनलाई पनि एकदमै सजिलो हुने भयो। कहाँ त्यो एउटा फिजिकल युनिभर्सिटी अथवा फिजिकल क्याम्पसलाई म्यानेज गर्नु र एउटा भर्चुअली यसरी म्यानेज गर्नुमा धेरै सजिलो हुन्छ, इफेक्टिभ हुन्छ। त्यसपछि सेभिङ हुने नै भयो। त्यसो गर्दाखेरि सबै धेरै कुराहरूको सेभिङ हुन्छ, रिसोर्सदेखि लिएर financial, maximize mean bank maximize physical resources, physical रिसोर्सेसहरूलाई चाहिँ अरू कुराहरू म्याक्सिमाइज गर्ने र यसमा चाहिँ त्यसरी अनलाइनको माध्यमबाट लान सकिने भयो। आउटरिच, विश्वभरिका जुनसुकै विद्यार्थीले पनि एकअर्कासँग कोलाबोरेसन गर्न सक्ने भयो। अनलाइन क्लासमा कस्तो हुन्छ भन्दा जस्तो यही उसमा पनि आज अमेरिकादेखि जोडिनु भएको छ, कुनै अर्को देशदेखि जोडिनु भएको छ सरहरू अथवा म्याडमहरू, भनेपछि यो पनि एक किसिमको एउटा सिमुलेसन जस्तै हो। यो अहिले हामी यस्तो ट्रेनिङ गरे पनि भोलि क्लास पनि यस्तै गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो यो पनि। त्यसपछि हामीले जब अनलाइनमा जान्छौँ अथवा इ लर्निङलाई हेर्दाखेरि अथवा एडप्ट गर्दाखेरि के जे विभिन्न टुलहरू युज गर्न सक्छौँ। जस्तो यो जुम अहिले आएको छ, माइक्रोसफ्ट टिम छ, त्यसपछि अरू विभिन्न टुलहरू छन्, स्काइप अथवा गुगल मिट, ह्याङआउट जे पनि युज गर्न सक्छौँ, अथवा मुडल युज गर्न सक्छौँ, गुगल क्लासरुम युज गर्न सक्छौँ, अथवा युबिटी त्यस्तो सिस्टमहरू पनि युज गर्न सक्छौँ। तर मेन यति कुराहरूमा हामीले ध्यान चाहिँ पुर्याउनुपर्छ। के त भन्दा त्यो सिस्टममा सेड्युल गर्न सक्ने फिचर हुनुपर्छ, एनाउन्समेन्ट, केही इन्फर्मेसनहरू दिनुपर्ने भने सिलेबसहरू राख्ने, क्रिएट गर्ने र सिलेबसहरू त्यहाँ राख्नु मिल्ने हुनुपर्छ फिचर, मोड्युलहरू डिजाइन गर्ने, एसाइनमेन्टहरू दिन सक्ने फिचर हुनुपर्छ, डिस्कसन गर्ने जस्तो च्याट हुनसक्छ, प्राइभेट म्यासेजको कुराहरू, च्याट फर रियल टाइम, पढाउँदा पढाउँदै च्याट गर्नु मिल्ने जस्तो यो जुममा अहिले हामी गरिरहेछौँ। टेस्ट एन्ड क्विज, क्विजहरू कसरी दिने, क्विज दिनु मिल्ने हुनु पऱ्यो। ग्रेड बुक, यो भनेको चाहिँ हामीले एसाइनमेन्ट दिइसकेपछि त्यसलाई ग्रेडिङ गर्ने र उसलाई मार्क सहितको फिडब्याक दिने। अब गुगल क्लासरुम पढ्दाखेरि हजुरहरूले थाहा पाउनुहुन्छ कसरी गर्ने, भोलिको सेसनमा छ। त्यसपछि रेकर्डिङको फिचर पनि हुनुपर्छ, किन भन्दा अहिले प्रेजेन्ट अहिले क्लास चलाइरहेछौँ, अहिले नै 50जना विद्यार्थीमध्ये 30जना छन् मानौँ, त्यो 20जना त लेफ्ट भयो नि त, उनीहरूलाई हामीले भोलि रेकर्ड गरेर ल यो 20जनालाई तिमीहरू यसरी हेर्न सक्छौ है, यो हामीले रेकर्ड गरेर राखिदिएका छौँ, यो क्लास हिजो यो क्लास भएको थियो भनेर, अथवा रिभिजनको रूपमा प्रेजेन्ट भएको विद्यार्थीहरूले पनि हेर्न सक्ने भयो। अब वर्ल्डको प्र्याक्टिस हेर्दाखेरि चाहिँ जनरली अफ्रिकन कन्ट्रीहरूबाट सुरुवात भएको देखिन्छ। जस्तै फिगरहरूमा मैले फिगरहरू राखिदिएको हुन्छु यो सिम्बोलाइज गर्नको लागि। त्यहाँ चाहिँ जति बेला गृहयुद्ध अथवा पहिले धेरै कम्बोडियाको अवस्था हेर्दाखेरि अथवा त्यहाँ जहाँ जहाँ गृहयुद्ध भएको देखिन्छ सुरुदेखि त्यहाँ चाहिँ यस्ता टेक्नोलोजीहरू इन्टरभेन्सन भएको पाइन्छ। त्यसो हुँदा अहिले चाहिँ अब कोरिया, जापान, चाइना यिनीहरूमा चाहिँ एकदमै आइसिटी बेस्ड टिचिङहरू धेरै हुन्छ। त्यहाँ प्राइमेरी लेभलदेखि नै उनीहरूलाई आइसिटीको टुल्सहरू डिजाइन गर्ने, त्यसमा खेल्ने इन्भाइरोमेन्ट बनाइदिया हुन्छ। हामी पनि गर्न सक्छौँ, एउटा मोडल कलेज अथवा मोडल स्कुल बन्न सक्छौँ हामी पनि यस्तो इन्टरभेन्सन गरेर, कोलाबोरेसन गर्ने, अरूसँग कहाँ के टेक्नोलोजी भइरहेछ भन्ने कुराहरू फाइन्ड आउट गर्ने, त्यसरी हामी अगाडि बढ्न सक्छौँ र यो राम्रो हुनसक्छ हाम्रो फ्युचरको लागि, हाम्रो स्टुडेन्टहरूको लागि भन्ने कुरा छ। र अहिले आइसल्यान्ड, साउथ कोरिया, इन्डोनेसियाको कुरो आएको थियो, यिनीहरू चाहिँ एकदमै अगाडि पुगिसकेका छन् र यिनीहरूले लिड गरिरहेको छ। टिचरको रोल के हुनसक्छ त? हामी आज यहाँ धेरै जसो प्रायः सबै हामी टिचर अथवा शिक्षण पेसामा लागेको सर म्याडम हुनुभएको भएर मैले त्यसरी सेन्टर गरेर मैले यो स्लाइडहरू र कन्टेन्ट डिजाइन गरेको छु। टिचरहरूले अब यसमा मेन रोल, मेजर रोल हुन्छ टिचरको इ लर्निङ अथवा अनलाइन क्लास कन्डक्ट गर्नुको लागि। हामीले पहिले इन्भाइरोमेन्ट सेटअप गर्नु पऱ्यो, इन्भाइरोमेन्टमा के के चाहिन्छ टुल्स पत्ता लगाउनु पऱ्यो, त्यो सेटअप गर्नु पऱ्यो फर्स्ट, आइदर सफ्टवेयर हुनसक्छ अथवा हार्डवेयर। त्यसपछि प्लान गर्नु पऱ्यो, त्यही अनुसारको प्लानिङ एउटा सेड्युलिङ गर्ने, प्लानिङ गर्ने, ल अब हामी यसरी अगाडि बढ्छौँ, ट्रेनिङ दिनुपर्ने हो कि अथवा स्टुडेन्टलाई मोटिभेट गर्नुपर्ने हो कि भन्ने कुराहरू हुनसक्छ। मेन कुरा अब हाम्रो पेडागोजी पनि जुन कन्भेन्सनल टाइपको थियो त्यसलाई अब अलि मोडिफाई गर्नुपर्ने हुनसक्छ अथवा न्यू ट्रेन्ड अनुसार जानुपर्ने हुनसक्छ। जस्तो पहिले हामी क्लास अफलाइन बेसमा जसरी चलाइरहेको थियौँ त्यही मोडालिटीमा अहिले अनलाइनमा जानु खोज्यो भने त्यो रिलिभेन्ट नहुनसक्छ। त्यही भएर यसमा पनि मोडिफाई गर्नुपर्ने हुनसक्छ, ट्रेनिङहरू कन्डक्ट गर्नुपर्ने हुनसक्छ। एकचोटिको ट्रेनिङले नपुग्न सक्छ, वान टाइमले नहुन सक्छ, मल्टिपल ट्रेनिङहरू कन्डक्ट गर्नुपर्ने हुनसक्छ। टिचरको कन्फिडेन्स र मोटिभेसनलाई हाई राख्नुपर्ने हुन्छ। सक्छौँ भन्ने कुरा राख्नुपर्छ। सक्छौँ भनिसकेपछि 50% काम सकियो, त्यसपछि सक्छौँ भन्ने कुरालाई इम्प्लिमेन्ट गर्ने हो। अघि सरहरूले एकदमै मोटिभेट गरिसक्नु भएको छ, त्यसमा मैले धेरै कुरा भनिराख्नु परेन। अब हाम्रो च्यालेन्जहरू पनि छन्, यो भनिरहँदा च्यालेन्जहरू छन्, तर च्यालेन्जहरूलाई कसरी ट्याकल गर्ने, कसरी त्यसलाई मिनिमाइज गर्दै जाने भन्ने कुरा सोच्नुपर्छ। हामीले सोच्ने त्यसरी हो। आज जुन हाम्रो यो ग्रुप छ, यो ग्रुपले यसरी सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अब इन्टरनेट कनेक्टिभिटीहरूको च्यालेन्ज छ, इलेक्ट्रिसिटीको छ। जस्तो अहिले पनि हामी अनलाइन क्लास गर्छौँ, गर्ने भन्छौँ, दिनमा धेरैचोटि बत्ती गइरहेको हुन्छ, बत्ती जाने बित्तिकै वाइफाई जान्छ, अब त्यसको विकल्प के छ त्यो हेर्नु पऱ्यो। अनि अर्को डिजिटल डिभाइड अघि जुन मैले भनिहालेँ त्यो पनि एकदमै च्यालेन्ज छ, तर त्यसलाई पनि हामीले सानो सानो कुराहरूदेखि स्टार्ट गर्नुपर्छ। जस्तो हाम्रो घरमा हामी सबै ल 5 जनाको परिवार छ भने हामी सबैसँग मोबाइल त छ नै, तर छोराछोरीहरूसँग स्मार्टफोन हुने अनि आमा बुवा अथवा बाजे बज्यैसँग चाहिँ सिम्पल खालको फोन हुने हुन्छ। उहाँहरूलाई सुरु कहाँदेखि गर्ने भन्दा त्यहाँ फोन कसरी गर्ने, डायल कसरी गर्ने अथवा स्पिड डायल राखिदिने गर्नु सक्छौँ हामी। यो नम्बरमा यसको अथवा 1 नम्बरमा छोरा, 2 नम्बरमा बुहारी, होइन, यसरी उनीहरूलाई टेक्नोलोजीमा थोरै भए पनि भिजाउने। अब किन भन्दा उहाँहरू को सिकाइ नै लाइफ लङ सिकाइ नै बेग्लै भइसकेको छ, हाम्रो सिकाइ र उहाँको फरक छ। त्यही भएर त्यो दुइटैलाई एनालाइसिस गरेर हामीले यो डिजिटल डिभाइडलाई पनि हटाउनुपर्छ। अब हामी बिचमै पनि हुनसक्छ यो डिजिटल डिभाइड, यसलाई पनि हामीले इरेडिकेट गर्दै जानुपर्छ बिस्तारै। अब विलिङनेस मेन कुरा हो, हामीले चाहनु पर्यो, रेडियस चाहनु पर्यो, नचाहनु एउटा अर्को च्यालेन्ज हुनसक्छ। अब यो आजभन्दा लगभग 1 महिना 1.5 महिना अगाडि चाहिँ सिचुएसन धेरै फरक थियो र आज एकदमै फरक छ। त्यति बेला कस्तो थियो, एउटा ग्रुप चाहिँ एकदमै सकिन्छ भनेर सक्रियताका साथ अगाडि लागेको थियो, अर्को चाहिँ सक्दै सकिन्न, हुँदै हुन्न, असम्भव भनेर पुरै ब्याक हटेको र अरूलाई पनि डिमोटिभेट गरिरहेको अवस्था थियो। अब अहिलेको अवस्था हेर्दाखेरि जुन त्यो एकदमै सकिन्छ, यो एकदम पर्फेक्ट यही हो अब भन्ने पनि अलिकति यसमा च्यालेन्ज छन्, त्यसलाई यसरी च्यालेन्ज ट्याकल गर्दै जानुपर्छ भनेर अलिकति थोरै तल भएको छ भने यो जुन एकदमै डिमोटिभेटेड ग्रुप थियो त्यो एकदमै हाई आएको छ, उनीहरूसँग मिल्दै आएको छ भनेपछि यो पोजिटिभ कुरा हो यो चाहिँ हाम्रो लागि। अनि अब फेस टु फेस सपोर्टहरू नहुन सक्छ, यो एउटा च्यालेन्ज हो, तर यसको अरू अल्टरनेटहरू छ। स्टुडेन्टको ल्याक अफ मोटिभेसन हुनसक्छ, त्यो हाम्रो जिम्मामा हो, अब कसरी मोटिभेट गर्ने उनीहरूलाई। जस्तो क्लास अनलाइनमा आउनुहोस् भन्यो, 50 स्टुडेन्टको क्लास छ भने 5, 7, 5, 6 जना मात्रै आइदिने, अरू आउँदै नआउने, मोटिभेटै नहुने अथवा केही प्रब्लम त होला, तर अरू अन्य मोटिभेसनको कुरा पनि त्यहाँ देखिन्छ। Quality assurance concern, quality assurance अब पहिले हामीले कन्भेन्सनलमा गरेको क्वालिटी एसुरेन्स र यसको फरक हुन्छ, यहाँ कसरी गर्ने भन्ने कुरा पनि हामीले डिस्कसन गर्नुपर्छ यो कुरामा र यसरी अगाडि बढ्नुपर्छ। अब मैले के गर्न सक्छु त, अब यो बिचमा सपोर्टको कुराहरू आउन सक्छ होइन। हामी यहाँ आयोजक टिममा पनि धेरै सरहरू म्याडमहरू हुनुहुन्छ जुन सपोर्ट गर्न सक्नुहुन्छ। मैले पनि आफ्नो ठाउँबाट यो अनलाइनमा लाँदाखेरि केही विभिन्न अब्सट्याकलहरू आउन सक्छन्, त्यो कसरी सल्भ गर्ने हजुर सर म्याडमहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, यो राखिराख्दा हुन्छ हजुरले। अनि मैले युट्युब च्यानलमा पनि विभिन्न यस्तो जुम अथवा गुगल क्लासरुम अनेक अरू कुराहरू, अहिलेको लेटेस्ट टुल्सहरू र विभिन्न क्लाउड सिस्टम बेस्ड टुल्सहरू कसरी युज गर्ने, अगाडि कसरी हामीले एजुकेसनको रूपमा अथवा पर्सनल लाइफमा कसरी युज गर्न सक्छौँ भन्ने यो च्यानलमा मैले राखिदिइरहेको हुन्छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यसमा फिडब्याक अथवा कस्तो कन्टेन्टहरू चाहिन्छ म समय मिलेको भ्याएसम्म म यसमा अपलोड गरिरहेको हुन्छु। यस्तो कहिलेकाहीँ सेड्युल एकदमै बिजी हुन्छ। र अब यसपछि हामी प्र्याक्टिकल सेसनमा जान्छौँ। यो मैले हल्का ब्रिफिङ गरेँ, अनलाइन के हो, अनलाइन लर्निङ, ई लर्निङ के के गर्न सक्छौँ हामीले, हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ भन्ने कुरा भयो। अब यो बिचमा केही क्वेसनहरू अथवा केही छ भनेदेखि हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसपछि हामी जुन अघि मैले सुरुमा देखाएँ फेरि अगाडि बढ्छौँ।
यहाँनिर मैले अघि नै हजुरलाई भन्न खोजिरहेको थिएँ, सीमा पौडेल, सूर्य सापकोटा, यमुना अधिकारी, विकास चौधरी, सन्तोष कुमार तिमिल्सिना ह्यान्ड रेज गर्नुभएको छ।
हजुर
कृपया यहाँहरूमा केही जिज्ञासा छ भने राखिदिन मैले आग्रह गर्छु।
हजुर प्लिज।
हजुरहरूले आफूलाई आफै अनम्युट गर्न सक्नुहुन्छ अब, प्लिज।
केही क्वेसन छ भने राखिदिनु होला, नभए हामी सरले भन्नुभएको जस्तै प्र्याक्टिकल सेसनको लागि अगाडि बढ्छौँ। रियल्ली युजफुल सर भन्नुभएको छ अनिल सरले। अमर शहीद मल्टिपल क्याम्पसको आदरणीय क्याम्पस चिफ हुनुहुन्छ। धेरै धेरै नमन सरलाई, धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ Anil sir. Everything is clear, thank you Bhatt sir भन्नुभएको छ। केही छ हजुरहरूको जिज्ञासा छ भने आफूलाई अनम्युट गर्न सक्नुहुनेछ, हामीले त्यो व्यवस्था मिलाएका छौँ। छैन भने हामी प्र्याक्टिकल सेसनलाई अगाडि बढ्छौँ। समय धेरै अगाडि बढिसकेको छ। हुन्छ सर, पञ्च सर अगाडि बढौँ सर।
सर एउटा हेलो
हजुर हजुर
सुन्नुभयो? यो म्याथतिर नि एक्सप्लेन गर्दाखेरि तपाईँलाई writing and speaking two at time, two works at a time हुन्छ होइन?
हजुर।
हजुरले सुन्नुभएको भएन? Specially for math writing and speaking two works at a time होइन? अनि जस्तै हामीले टाइप राइटिङ भन्नाले यो त पहिले जस्तै तपाईँलाई यो टाइपिङ त गरेको छैन। अब तपाईँले ठ्याक्कै सबै जस्तै तपाईँले टु व्हाइट बोर्ड्स 145 मिनट्समा हामी लेख्छौँ होइन? अब त्यसलाई तपाईँ स्लाइड बनाउनलाई यसले बुक निकालेको छ, त्यसको बुक पनि निकालेको छैन भने स्लाइड मैले आफै सल्भ गरेर त्यसको स्लाइड पहिला त दिनु पर्यो, टाइपराइटरलाई दिनु पर्यो। मैले त आफै टाइप गर्ने मैले 200 लेटर्सभन्दा बढी गर्न सकिन्न सर भन्नाले त्यो त बनाउने टाइपराइटर छ, क्लास 8 पढेका केटाहरू टाइपराइटर छन्। अब उसलाई दिएर मैले स्लाइड बनाएँ भने वा पिडी नै राखेँ नि, त्यो पछि तपाईँले पढाउँदाखेरि अब मैले त्यसलाई पेजलाई खोलिदिएँ होइन? अनि पेजलाई खोल्दाखेरि अब मैले जस्तै उसलाई यसमा कहाँ समस्या छ, कस्तो छ, के छ अनि भन्ने। अब जब स्लाइड बनाउन सकेका छैन भने, जब नयाँ सिलेबसै नयाँ छ भने त्यसको होल तपाईँलाई बुक पनि आएको छैन, अनि यो अवस्थामा कसरी गर्ने? स्पेसली म्याथको लागि म भनिरहेको छु।
हो
ए हजुर हजुर।
हो, यस्तो यस्तो छ सर। सरले पहिलो कुरा त्यो कुनै टुलको प्रयोगमा समस्या आएको भनेदेखि त्यो टुलहरू जस्तो यसै पनि व्हाइट बोर्ड छ, त्यसमा हामीले म्याथमेटिकल्स फर्मुलाहरू, म्याथमेटिकको जुन इक्वेसनहरू हुन्छ त्यो हामी ड्र गर्न सक्छौँ। तर यसको लागि हामीसँग सकेसम्म टच स्क्रिन भयो भने सजिलो, नभए माउसले पनि हामी गर्न सक्छौँ, मोबाइलबाट पनि गर्न सक्छौँ, स्मार्टफोन छ भने त्यसबाट पनि गर्न सक्छौँ।
हजुर
अब जहाँसम्म हजुरले कोर्स कन्टेन्ट र सिलेबसको कुरा गर्नुभएको छ त्यो चाहिँ डिजिटल फर्ममा हुनु पऱ्यो। अब डिजिटल फर्ममा सजिलो, जस्तो बुक हजुरले प्रेजेन्टेसन बनाउने जुन कुरा गर्नुभयो, कसैसँग स्किल नहुन सक्छ, त्यो स्किल बढाउने हो। अब त्यसको लागि एउटा प्रेजेन्टेसन कसरी बनाउने भन्ने एउटा सेसन छ हाम्रो यही ट्रेनिङमा, त्यसबाट पनि धेरै कुरा थाहा हुन्छ, पछि प्र्याक्टिस गर्ने हो। अब मेन कुरा हामीसँग च्यालेन्ज कस्तो छ भन्दा हामीसँग इक्विपमेन्ट नै छैन, जस्तो ल्यापटप र मोबाइल स्मार्टफोन नै छैन भने म अनलाइन क्लास चलाउँछु भनेर अगाडि उभिनु भनेको हतियार बिना लडाइँ लडे जस्तै हो। भनेपछि पहिले हामीसँग या त स्मार्टफोन हुनु पऱ्यो अथवा ल्यापटप हुनु पऱ्यो।
हजुर,
दोस्रो कुरा हामीसँग स्किल हुनु पऱ्यो, त्यो डेभलप गर्ने हो सर। अब जस्तो हजुरको
स्किल छ सर अलरेडी, सिलेबसमा कुनै समस्या छैन। सिलेबस जस्तो छ बनाउँदा मजाले सल्भ गर्दा हुन्छ। त्यसको केही बुक छैन भने, अब बुक छैन भने मात्र सिलेबसबाट हामीले कहाँ कुन थिमसम्म जाने, अनि त्यसमा तपाईँलाई फेरि हजुर
बुकहरू हाम्रो धेरै हुन्छ सर। हजुर हजुर भन्नु त।
अनि राइटिङ गर्दाखेरि जस्तै मैले बोर्डमा, व्हाइट बोर्डमा राइटिङ गर्दाखेरि ठ्याक्कै तपाईँले त्यहाँ बोर्ड हुनु पर्यो। बोर्ड भन्नाले मैले तपाईँलाई यो यसमा टाइप गर्दाखेरि किबोर्डमा त्यति लेटर्स त टाइप गर्न सकिनँ। मैले एक घन्टा तपाईँलाई 45 मिनटमा लेटर्स काउन्ट गर्दाखेरि मैले दुईवटा प्रब्लम सल्भ गर्छु भन्नाले तपाईँले मलाई लाग्छ कि 600, 700, 800, 900 भन्दा बढी लेटर्स होला कि, जुन कि यो हामीले ल्यापटपमा गर्न सकिन्न सर। किनभने एप्रोक्सिमेटली म 45 इयर्सको छु, ठिक छ? तपाईँले 35 एजको, तपाईँलाई सुरुदेखि नै यो कम्प्युटर युज गर्दाखेरि म पनि त्यो अवस्थामा आइसकेका हुन्थेँ होइन?
सही हो सर, हो एकदम।
अब तुरुन्त आउन खोज्दाखेरि त त्यो त अब टाइप गरेर A square plus 2AB plus B square means A plus B whole square is not trouble अब पोसिबल।
Arun sir, हजुरको आफ्नो परिचय दिनुहोस् न, एकपटक परिचय दिनुहोस्। भिडियोमा हजुरको अनुहार देखेको छैन, झलाङ झुलुङ तारहरू देखिएको छ। एकपटक हजुरको अनुहार हेरेर बोलिदिन, परिचयसहित बोलिदिन आग्रह
ब्याक क्यामेरा।
सर यो
सर।
सर
अगाडि बढौँ। अगाडि जुम आउँदाखेरि जुममा यो कुराहरू सरले भन्नुहुन्छ मजाले, त्यो चाहिँ हाम्रो व्हाइट बोर्डमा अहिले लेखेरै प्र्याक्टिस अहिले प्र्याक्टिकल सेसनमा यो कुराहरू एकदमै क्लियर हुन्छ जस्तो लाग्छ।
सरले भन्नुभएको
हजुर,
प्र्याक्टिकल सेसन यसैको लागि हो सर।
कुरा सबै सम्भव छ सर। ओपन बोर्ड आइसकेको छ, म्याथमेटिक्स पढाउन जियोजेब्राको सफ्टवेयर छ। हामी मजाले कन्स्ट्रक्सनदेखि लिएर जोमेट्रिकल अल्जेब्रिक एक्सप्रेसनहरू मजासँग पढाउन सक्छौँ सर। त्यो प्रविधिलाई हामीले चलाउन सक्नु पर्यो सर। सम्भव भन्ने कुरो सबै छ सर, असम्भव केही पनि छैन। हुन्छ सर, अगाडि।
त्यो त हो सर।
Thank you.
यो 5 दिनको ट्रेनिङमा पनि
हजुर हजुर
सर अगाडि बढौँ सर, अगाडि बढौँ
सर धेरै कुरा सिक्नुहुन्छ जस्तो। ल म अब
सर सर सर,
हुन्छ म
यो Arun सरको कुरामा मैले एउटा कुरा भन्न खोजेँ।
Prabhat sir, Prabhat sir,
हजुर
अरुण सरको कुरामा सर,
हजुर गुरु, हजुर हजुर,
हजुर
अरुण सरको कुरामा उहाँले जुन फर्मुलाको कसरी
यो टुल्स
सर, अगाडि बढौँ, नभए टाइम धेरै कम छ।
लेख्नु
प्र्याक्टिकल सेसनमा यो कुराहरू गर्दाखेरि आइहाल्छ सर।
हो, प्र्याक्टिकलमा आउँछ सर, यो प्र्याक्टिकल।
सुन्नु न सर, सरहरूले सर प्रताप के अरे प्रभात सरले के ख्याल गर्नुहोस् भने जुन टुल्ससँग सम्बन्धित टुल्सको नलेजको बारेमा टुल्सको जानकारी बिनाको जुन प्रश्नहरू छ नि त्यो टुल्समै जोड्नु होला, त्यसलाई अगाडि बढाउनु पर्यो कि टाइमलाई।
हस्, thank you sir.
हस्,
हस् हुन्छ सर, पञ्च सर अगाडि बढौँ। हस्, thank you.
ल हजुरले स्क्रिन देखिराख्नु भएको छ है सर।
हजुर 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 सर।
हजुर हजुर। यो चार्ज सकिएर चार्जमा गएको थिएँ अनि त्यसले गर्दा।
सुरुमा हामीले जुमलाई अलिकति बेसी हेरौँ, जुममा धेरै कुरा छ र अरू कुरा बुझ्नुपर्छ के भने हामीले जुम अथवा गुगल मिट अथवा के अरे माइक्रोसफ्ट टिम जुनसुकै प्रयोग गर्दाखेरि पनि कन्भेन्सन सबैको उस्ता उस्तै हुन्छ। जस्तो सेयर गर्ने अथवा गुगल मिटमा प्रेजेन्ट भन्ने हुन्छ होइन, अनि त्यहाँ अर्को छ ज्यामबोर्ड भन्ने हुन्छ, उसको आफ्नो छुट्टै एप्लिकेसन हुन्छ व्हाइट बोर्डको लागि। तर यहाँ चाहिँ हाम्रो इनबिल्ट छ जुममा, त्यही भएर जुममा धेरै फिचरहरू भएको भएर मैले जुमलाई फर्स्टमा राखौँ, धेरैले युज पनि गरेर राख्नु भएको छ, यसमा एडभान्स फिचरहरू पनि थाहा पाऊँ भन्ने कुरा मैले यहाँ गर्न खोजेको छु। जस्तो फर्स्टमा म यहाँ zoom.us, हजुरले जुम खोल्नुको लागि अथवा जुमको लागि zoom.us मा जानुपर्ने हुन्छ। फर्स्ट स्टेप भनेको यो, यदि ल्यापटपमा हुनुहुन्छ भने। अब मोबाइलमा हुनुहुन्छ भने प्ले स्टोरमा जाने, एन्ड्रोइड छ भने, अथवा आइफोन छ भने स्टोरमा जाने। त्यहाँ गइसकेपछि जुम भन्ने जुम क्लाउड सर्च गर्नुहोला। मैले अहिले यहाँ जुम के अरे zoom.us मा जाँदाखेरि my account भन्ने आएको छ, तर हजुरकोमा यस्तो आउँदैन। म एकचोटि यसलाई लगआउट गरेर म सुरुदेखि नै गर्छु। म हजुरहरूले सुरुमा zoom.us खोल्दाखेरि यस्तो आउँछ है। यो गरिसकेपछि सुरुमा हामीले गर्ने भनेको यो साइन अप it's free भन्ने जुन देखिएको छ यो गर्नुपर्छ। सुरुमा साइन इन गर्नु मिल्दैन किनभने हजुरको एकाउन्टै हुँदैन। पहिलो कुरा यो हो, मैले एकाउन्ट क्रिएट गर्ने भन्ने कुरा यहाँ देखाउँछु कसरी गर्ने भन्दा साइन अप it's free भन्दाखेरि एज माग्छ, यो भेरिफिकेसनको लागि मात्रै हो, केही छैन यसको अरू उद्देश्य।
हजुर हजुर हजुर
जस्तो मैले ऱ्यान्डम एउटा डेट राख्छु, जनवरी 1, 1991 भने। त्यसपछि यो स्टेप आउँछ हजुरकोमा। यो भनेको जस्तो दुईवटा तरिकाले हामी एकाउन्ट खोल्न सक्छौँ जुममा। एउटा डाइरेक्ट फर्म भरेर, जसरी हामीले फर्स्टचोटि इमेल खोल्दाखेरि अथवा फर्स्टचोटि फेसबुक खोल्दा जे गर्थ्यौँ नि त्यसरी पनि जान सक्छौँ, अथवा हामीसँग इमेल त सबैसँग हुन्छ भने यहाँ direct sign in with Google भनेर गर्न सक्छौँ। अब मसँग अहिले एकाउन्ट अलरेडी मैले क्रिएट गरेको भएर मैले चाहिँ त्यो एकाउन्टबाट अब म साइन अप भन्दा पनि साइन इन गर्छु, तर हजुरले यसरी इमेल राख्नु होला, अगाडि साइन अप गर्नु होला, अथवा यहाँ साइन इन विथ गुगल भन्नु होला। अब साइन इन विथ गुगल भन्दाखेरि हजुरले त्यहाँ गुगल लगइन गर्नुपर्ने हुन्छ, यो कुरा हजुरले आफैले गर्नुपर्ने हुन्छ। म अहिले यो क्रिएट गरिसकेपछि कस्तो इन्टरफेस आउँछ भन्ने कुरा देखाउँछु र त्यसपछि जुम एप्लिकेसन पनि देखाउँछु। साइन इनमा क्लिक गर्छु। अब म एकाउन्ट खोल्ने कुरा त्यसरी खोल्ने हो, त्यसपछि साइन इनमा जाने हो बल्ल। इन्टरफेस त्यही हो, zoom.us बाटै जाने हो। यहाँ मैले इमेल एड्रेस राख्छु र पासवर्ड राख्छु र साइन इन गर्छु। जुन हजुरले इमेल जस्तो फेसबुक एकाउन्ट खोल्नु भएको थियो नि त्यसरी नै खोल्ने हो, त्यो जिमेल एकाउन्ट खोले जस्तै हो त्यो ठ्याक्कै।
हजुर
अब यहाँ विभिन्न कुराहरू छ। पहिलो कुरा हजुरको यहाँ कस्तो लाइसेन्स युज गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँदेखि थाहा हुन्छ। जस्तो मैले यहाँ मेरो फोटो छ, यहाँ देखिराख्नु भएको छ है यता कुनामा,
हजुर।
यहाँ लाइसेन्स भन्ने आएको छ, बेसिक भन्ने आएको होला जसले फ्री भर्जन युज गर्नुहुन्छ। त्यो बेसिक र यसमा एउटा लिमिटेसन छ, अरू सेम उस्तै हो, तर लिमिटेसन के छ त भन्दा त्यो 40 मिनटमा कट अफ हुन्छ। जस्तो हामीले यो आजको मिटिङ 3-4 घन्टा भइसक्यो, रेगुलर गइरहेको छ, काटिया छैन, इन्टरप्सन छैन। त्यसमा के हुन्छ, 40 मिनट हुने बित्तिकै कट अफ हुन्छ। भोलि अब स्टुडेन्टहरूसँग क्लास लिँदाखेरि त्यो समस्या हुनसक्छ। त्यही भएर लाइसेन्स भर्जन एउटा एउटा कलेजलाई हामीले युनिभर्सिटीबाट प्रोभाइड गरेका छौँ। त्यो सेड्युलिङ गरेर कुन सरले कति बेला लिने, कुन सरले कति बेला पढाउने भन्ने कुरा त्यसरी म्यानेज गर्नुपर्ने हुन्छ, किनकि एउटा लाइसेन्सले एकचोटिमा एउटा मात्रै क्लास कन्डक्ट गर्नु मिल्छ। अब यहाँ प्रोफाइलमा चाहिँ मेरो प्रोफाइल के हो भन्ने कुरा देखिन्छ। यतापट्टि लेफ्टतिर हेर्नुभयो भने profile, meeting, webinar, recording, setting, एकाउन्ट प्रोफाइल रिपोर्ट भन्ने छ। यो के के हो त एक एक गरेर म भन्छु हजुरहरूलाई। यो प्रोफाइलमा हाम्रो अहिलेको स्टेटस के हो भन्ने कुरा देखाउँछ सिम्पली, अरू केही पनि छैन यसमा। मिटिङमा के के प्लान गरिएका छन्, अपकमिङ मिटिङ के छन्, प्रिभियस मिटिङ के थिए, पर्सनल मिटिङ रुममा के के भयो, मिटिङ टेम्प्लेटहरू, यिनीहरू चाहिँ मिटिङभित्र आउने भयो। यो चाहिँ हाम्रो कति बेला युज हुनसक्छ भने प्रिभियस मिटिङहरू हेर्नु पऱ्यो, अहिलेसम्म कति मिटिङ गरिया रहेछ, के रहेछ भन्ने कुराहरू हेर्नलाई, अथवा अब आउने मिटिङहरू के छन् भन्ने कुरा हेर्नलाई। अहिले ब्राउजरको कुरा गरिरहेको छौँ है, अहिले म एपको कुरा गरिरहेको छैन। अब त्यसपछि वेबिनारको कुराहरू छ, वेबिनार कन्डक्ट गऱ्यो भने त्यसको कुराहरू यहाँ आउँछ।
हजुर।
रेकर्डिङको कुरा, जस्तो रेकर्डिङ गरिसकेपछि त्यो रेकर्ड गरेको मिटिङहरू यहाँ आएर बस्छ। दुईवटा हुन्छ रेकर्डिङ पनि, एउटा क्लाउड रेकर्डिङ, अर्को लोकल रेकर्डिङ। यो दुइटाको फरक के हो भन्दा हजुरले जस्तो भोलिको दिनमा क्लास सञ्चालन गर्नुभयो, प्रत्येक दिन गर्नुपर्छ मानौँ, प्रत्येक दिन तपाईँले क्लाउडमा रेकर्डिङ गर्नुभयो भने तपाईँ कम्प्युटरमा हुँदैन रेकर्डिङ, क्लाउडमा हुन्छ। क्लाउड भने अघि पनि भने कुनै अर्को थर्ड पार्टीले हामीलाई स्टोरेज दिया हुन्छ, अनलाइन स्टोरेज। यो जुमको लागि हामीलाई जुमले दिया हुन्छ, तर त्यसमा पनि लिमिटेसन छ फेरि, 15 दिन अथवा कति 7 दिन 15 दिनपछि त्यो क्लाउड भएको रेकर्डिङहरू आफै डिलिट हुन्छ। त्यही भएर क्लाउड रेकर्डिङ गर्नुहुन्छ भने त्यसलाई पछि डाउनलोड गरेर युट्युबमा अपलोड गरेर सेयर गर्ने, होइन भने लोकल रेकर्डिङ गरिदिने, डाउनलोड गर्ने झन्झट नै हुँदैन। आफ्नो ल्यापटपमा चाहिँ स्पेस हुनुपर्छ अलिकति। लोकल रेकर्डिङ गर्ने, त्यो रेकर्डिङलाई पछि युट्युबमा अपलोड गरिदिने, युट्युबले अनलिमिटेड लाइफ टाइम र एक्सेस दिने भएको भएर त्यो राम्रो छ। स्ट्रिमिङ पनि त्यसको राम्रो हुन्छ यसको भन्दा। त्यो आयो रेकर्डिङको कुराहरू। त्यसपछि सेटिङ, अब मेन कुराहरू यहाँ छ, यहाँ धेरै छ। मिटिङमा पनि सेटिङमा schedule meeting, in meeting basic, in meeting advance, email notification and other भन्ने यो 5वटा क्याटेगोरीमा छ। म थोरै ब्रिफिङ गर्छु हजुरहरूलाई के हो त, यहाँ कसरी गर्न सकिन्छ। जस्तो कसैकोमा अडियोको प्रब्लम आउँछ, कसैको भिडियो प्रब्लम आउँछ, कति बेला यो होस्टको एक्सेस दिने कुराहरूको अथवा सेयर गर्ने कुराहरूको इस्युहरू आउँछ। यो बेसिकदेखि एडभान्सहरू कुराहरू छ यहाँ। जस्तो होस्ट भिडियो अन गर्ने कि अफ गर्ने, मैले अहिले अन गरेँ, यो भनेको अन हो, अटोमेटिक सेभ हुन्छ, अफ गर्छु म अहिले। त्यसपछि पार्टिसिपेन्ट भिडियो, पार्टिसिपेन्टको भिडियो अन गर्ने कि अफ गर्ने, यो जे यहाँ म गरिरहेको छु ब्राउजरमा, त्यही कुरा पछि जुम एप्लिकेसनमा पनि अटोमेटिक जान्छ। किन त भन्दा त्यहाँ पनि हामीले साइन इन गर्दाखेरि यही युजर नेम र पासवर्ड युज गर्ने हो, इमेल र पासवर्ड भन्दा दुइटै एउटै कुरा हो। अडियो टाइप, कुन अडियो युज गर्ने, टेलिफोन एन्ड कम्प्युटर अडियो हो कि टेलिफोन मात्रै कि अथवा computer audio, third party audio, यो सिम्पली हजुरहरूले डिफल्टमा जुन छ त्यही छोडिदिनु होला। अर्को यहाँ जोइन बिफोर होस्ट भन्नाले जस्तो अघि 10 बजे मानौँ भोलि हजुरले बजीदेखि क्लास सुरु गर्ने भन्नुभयो भने 10 बजीभन्दा अगाडि 10 बजी तपाईँ ठ्याक्कै अन गर्नुभयो, जुम एक्टिभ गर्नुभयो, त्योभन्दा अगाडि अरू स्टुडेन्टहरूलाई त्यहाँ आउनु दिने कि नदिने, इन्टर गर्नु दिने कि नदिने कुरा हो।
हजुर हजुर।
त्यो यहाँ अन गर्नुभयो भने उनीहरू आउन सक्छन्, अफ गर्नुभयो भने आउन सक्दैनन्। यसरी अन अफ गर्न सक्नुहुन्छ। पर्सनल मिटिङ आइडी भन्ने हुन्छ। अब जुममा जहिले पनि एउटा कन्फ्युजन के हुन्छ त भन्दा जस्तो आज सरले सेड्युल गर्नुभयो, एउटा मिटिङ आइडी र पासवर्ड सेयर गर्नुभयो, भोलि अर्को मिटिङ आइडी र अर्को पासवर्ड आउँछ, अनि पछि अर्को, भनेपछि यो रिमेम्बर गर्न अथवा सेन्ड गर्न, रिसिभ गर्न एकदमै झन्झट हुने भएको भएर एउटा पर्सनल मिटिङ आइडी भन्ने हुन्छ जुन जहिले पनि सेम रहन्छ जबसम्म हामी चेन्ज गर्दैनौँ। त्यो पर्सनल मिटिङ आइडीलाई सेट गर्ने र मिटिङ सेड्युल गर्दाखेरि त्यहीलाई युज गर्ने। त्यहाँ पछि हामी प्र्याक्टिकल उसमा देखाउँदाखेरि म देखाउँछु। हो, यो पर्सनल मिटिङ आइडी इनेबल गर्ने कि नगर्ने भन्ने कुरा हो, यसलाई इनेबल गर्ने भनेको छु मैले। त्यसपछि use personal meeting ID scheduling meeting भन्ने छ।
Arun.
हजुर, के कन्फ्युजन छ सर, के भन्नु सोध्नुपर्ने थियो?
अगाडि बढौँ, अगाडि बढौँ सर।
अगाडि बढौँ, अगाडि बढौँ सर।
ल, मैले जस्तो यहाँनिर मैले टिक लगाएको भने
अलिक थोरै जुम गर्नु पर्ला सर, फन्टहरू अलि सानो, फन्टहरू अलि सानो देखेको छ सर, थोरै जुम गर्नु पर्ला सर।
अहिले ठिक छ?
हजुर सर, एकदम ठिक छ सर। हस्,
ल, मैले इनेबल पर्सनल मिटिङ आइडी गरेँ र यहाँ तलपट्टि मैले use personal meeting ID PMI भनिदियो, यो दुइटामा टिक लगायो भने हरेकचोटि हजुरले सेड्युल गर्दाखेरि एउटै आइडी बन्छ, एउटै आइडीले जान्छ, हरेकचोटि अलग अलग दिनुपर्ने भएन। अनि use personal meeting ID when starting instant meeting, अनि त्यहाँ हजुरले इन्टरफेस हेर्दाखेरि सुरुमा देख्नु भएको होला, सुरुमा मिटिङ, स्टार्ट मिटिङ, त्यसपछि सेड्युल अथवा जोइन मिटिङ भन्ने देख्नुभयो होला। हो, यो मैले तिनवटा इनेबल गरेको छु भने त्यहाँ सेड्युल गर्दाखेरि पनि अथवा पर्सनल मिटिङ एक्टिभ गर्दाखेरि पनि अथवा इन्स्ट्यान्ट मिटिङ कन्डक्ट गर्दाखेरि एउटै आइडी युज हुन्छ। तपाईँले आफ्नो फोन नम्बर राखेर पनि गर्न सक्नुहुन्छ अथवा कुनै एउटा सजिलो नम्बर राख्न सक्नुहुन्छ। यसले गर्दा झन्झट कम हुन्छ। अब कुनै त्यो मिटिङहरूमा पासवर्ड के राख्ने भन्दा यहाँ सेट गर्नु मिल्छ, पर्मानेन्टली यही सेट गर्नु पनि सक्यो, हरेकचोटि चेन्ज पनि गर्न सकियो।
त्यो कुरा फ्लेक्सिबल हुन्छ त्यहाँ। अब जोइन को कोलाई गर्न दिने त? Authenticated user can join meeting भन्ने कुरा यदि इनेबल गर्नुभयो भने जसले जुममा एकाउन्ट खोलेको छ नि उनीहरूले मात्रै पाउँछ। अहिले जसले जुम एकाउन्ट नभएको पनि आज यो मिटिङमा पार्टिसिपेट हुनुभएको छ हजुरहरू, तर भोलि अथेन्टिसिटी अथवा अथेन्टिक पर्सनलाई मात्र ल्याउनु दिने हो भने यो तपाईँले इनेबल गर्न सक्नुहुन्छ। भनेपछि उनीहरूको आइडी हुन्छ, जुम आइडी हुन्छ, सबै कुराहरू ट्र्याकमा ल्याउन सकिन्छ, कसले को जोइन गर्यो कसले गरेन भन्ने कुराहरू। वेब क्लाइन्टको रूपबाट पनि यो सेटिङ छ। वेब क्लाइन्ट भनेको चाहिँ वेब मार्फत भनेको चाहिँ हो। हामीले वेब अथवा कम्प्युटरमा मिटिङ गर्दा अथवा जुमबाट क्लास चलाउँदाखेरि जुम एप्लिकेसन नै हुनुपर्छ भन्ने छैन, अनलाइन पनि गर्न सक्छौँ। त्यो म एकैछिनमा देखाउँछु। Require password when scheduling new meeting, password दिने कि नदिने, पासवर्ड राख्ने कि नराख्ने भन्ने कुरा छ। Enable password to invite link for one click join, जस्तो यो धेरै कतिचोटि इम्पोर्टेन्ट हुनसक्छ। जस्तो सुरु सुरुमा आइडी पासवर्ड राख्ने अथवा लिङ्कमा क्लिक गरिसकेपछि पासवर्ड राख्ने झन्झट हुनसक्छ। यसरी वान क्लिकमै जोइन गर्न मिल्ने पनि बनाउन सकिन्छ। यो इनेबल गर्यो भने उता इन्भाइट गर्दाखेरि जुन लिङ्क तपाईँ क्लिक गर्नुहुन्छ त्यसमा अटोमेटिक जोइन हुने लिङ्क बनेर जान्छ। Require password for participant joining by phone, अब फोनबाट पनि जोइन गर्नु मिल्छ। अब हाम्रो यहाँ चाहिँ अहिले त्यति इनेबल भएको छैन। यो युएसतिर जस्तो एडिट गर्दाखेरि लामो आउँछ नि, युएसको नम्बरहरू अथवा उताको नम्बर दिन्छ, त्यो नम्बर थ्रु पनि जोइन गर्न मिल्छ।
हजुर।
अर्को चाहिँ mute participant upon entry, entry गर्ने बित्तिकै क्लास सुरु गर्दाखेरि स्टुडेन्टहरूलाई माइक ओपन गरेर आउनु दिने कि अथवा माइक बन्द गरेर साइलेन्ट भएर आउनु दिने भन्ने कुरा छ। यो अन अफ यहाँदेखि गर्न सक्नुहुन्छ। यहाँ थुप्रै कुराहरू छन्। यो अब सेक्युरिटीको कुराहरू छ, च्याटको कुराहरू छ, यो हजुरहरूले ट्राई गर्नु सक्नुहुन्छ। यसको जस्तो यो हेडिङ छ, यो मेन टपिक हो, यसको तलपट्टि यो ग्रेमा लेखा हुन्छ। यसले हरेक ठाउँमा यस्तो हुन्छ, जनरली कन्भेन्सन त्यस्तो हुन्छ। योभन्दा के हो त भन्दा यसको डिस्क्रिप्सन हो यो। यो प्राइभेट च्याट बारेमा के हो त भन्ने कुरा यहाँ डिटेलमा राखिदिया हुन्छ। अटो सेभिङ च्याट, च्याटलाई अटो सेभ गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ। अनि फाइल ट्रान्सफरको कुराहरू छ, फाइल ट्रान्सफर गर्न दिने कि नदिने, जस्तो पिडिएफ फाइल, वर्ड फाइल, यिनीहरू पनि यहाँ इनेबल गऱ्यो भने त्यहाँ ट्रान्सफर गर्न मिल्छ। अनि फिडब्याक टु जुम, जुमलाई फिडब्याक गर्न दिने कि नदिने एउटा डायलग बक्स दिन्छ बेला बेलामा, यो इनेबल डिसेबल गर्न मिल्छ। को होस्टलाई इनेबल गर्ने कि नगर्ने अथवा co host have the same in meeting control as host, host जस्तै कन्ट्रोल हुन्छ, त्यो गर्न दिने कि नदिने भन्ने कुरा छ। पोलिङको कुराहरू छ, जस्तो पढाउँदाखेरि पोलिङ गर्नुपर्ने हुनसक्छ, पोलिङ आएन भन्नुहुन्छ कतिपय सरले भने यहाँ इनेबल गरेको हुनुपर्छ अनि मात्र त्यहाँ आउँछ एपमा। त्यही भएर यो सेटिङ बुझ्नुपर्ने कारण त्यो भनेको मैले। Who can सेयर, अब सेयरिङको कुराहरू छ, सबैले सेयर गर्नु दिने कि अथवा होस्टले मात्रै गर्नु दिने, अनि एउटाले सेयर गरिरहेको बेलामा अर्कोलाई सेयर गर्नु दिने कि नदिने अथवा कसलाई सेयर गर्नु दिने अर्को, त्यतिखेरै मल्टिपल सेयरिङ पनि गर्न मिल्छ। तर मल्टिपल सेयरिङको लागि जनरली दुईवटा मोनिटरको लागि रिकमेन्ड गरिन्छ। एउटै कम्प्युटरमा दुईवटा राख्दाखेरि अहिले सानो छ भने ल्यापटप त्यसमा नदेखिन सक्छन् प्रोपरली। दुईवटा मोनिटर छ भने एउटामा आफ्नो अर्कोमा अर्को देखाउने मल्टिपल स्क्रिनहरू युज गर्न सकिन्छ यसरी। एनोटेसनको कुराहरू छ। एनोटेसन भने चाहिँ जस्तो अघि सरहरूले ट्राई गरिराख्नु भएको थियो त्यो कुराहरू भयो। व्हाइट बोर्ड भनेको अब एकदमै इन्टरेक्टिभ, जुमको पावरफुल टुल भनेको यही हो, अरूमा आफ्नै टुल छैन, इम्बेड गर्नुपर्छ। अनि रिमोट कन्ट्रोल, जस्तो यो चाहिँ कति बेला युजफुल हुन्छ भने मैले प्रेजेन्टेसन गरिरहेको छु, मैले रिमोट कन्ट्रोल अर्कोलाई दिएँ भने अर्कोले नेक्स्ट नेक्स्ट गरिदिन सक्छ, त्यस्तो खालको रिमोट कन्ट्रोल गर्न सक्ने फिजिबिलिटी पनि छ यसमा। अनि allow participant to rename themself, जस्तो अघि नामहरू जस्तो ग्यालेक्सी A5 अथवा त्यस्तो त्यस्तो नाम आइरहेको थियो, हो त्यस्तो पार्टिसिपेन्टहरूलाई त्यो रिनेम गर्नु दिने कि नदिने भन्ने कुराहरू यहाँदेखि एलाउ गर्नु मिल्छ। अनि hide participant profile picture in meeting, profile पिक्चरलाई जस्तो अफेन्सिभ टाइपको त्यस्तो खालको प्रोफाइल पिक्चर राखेको पनि आउन सक्छन्, हो तिनीहरूलाई हाइड गर्ने कि नगर्ने भन्ने कुराहरू अहिले बिस्तारै यो थप्दै गइरहेको छ जुमले। जुमको अस्ति सरहरूले म्याडमहरूले सुन्नुभयो होला, सेक्युरिटी एकदमै विक छ अथवा सेक्युरिटी कन्सर्न एकदमै हाई भएको थियो, अहिले उसले धेरै कुराहरू गरिरहेको छ। मिटिङलाई लक पनि गर्न मिल्ने छ, म अहिले देखाउँछु एकछिनमा। यो कुराहरू छ, धेरै कुराहरू। अनि एचडीको कुराहरू छ, ग्रुप एचडी भिडियो, अब भिडियोलाई एचडी 720p राख्ने कि अथवा एचडी फुल एचडीमा राख्ने भन्ने कुरा छ। अब यसले हाम्रो ब्यान्डविथलाई बढी खाने भएको भएर जेनरली हामीले 720मै गर्दा राम्रो हुन्छ, त्यही भएर सिमलेस। अनि अर्को भर्चुअल ब्याकग्राउन्ड भन्ने छ, एकदमै इम्पोर्टेन्ट टुल छ। जस्तो अहिले म हजुरहरूले मेरो ब्याकग्राउन्डमा जुन ब्याकग्राउन्ड देख्नु भएको छ त्यसको ठाउँमा म भर्चुअल पनि राख्न सक्छु। जस्तो यो कति बेला काम लाग्छ, हजुर कुनै भिडभाडमा हुनुहुन्छ अथवा ब्याकग्राउन्डमा यस्तो चिज छ जुन देखाउन चाहनुहुन्न भने त्यहाँ एउटा कुनै सिन अथवा प्लेन ब्यानर अथवा हामीले आजको यो ब्यानर कार्यक्रमको ब्यानर पनि राख्न सक्छौँ हाम्रो ब्याकग्राउन्डमा बोल्दाखेरि, हो त्यस्तो कुराहरू यहाँदेखि गर्न सकिन्छ। यो फिचरहरू छ।
अनि वेटिङ रुमको कुराहरू छ, वेटिङ रुम इनेबल गर्ने कि नगर्ने भन्ने कुरा छ, join from your browser link show गर्ने कि नगर्ने। अर्को इम्पोर्टेन्ट कुरा यहाँ लाइभ गर्दाखेरि, जस्तो अहिलेको यो प्रोग्राम लाइभ भइरहेछ, त्यो लाइभ गर्नुभन्दा पहिले यहाँ यो तिनवटा, पहिलो कुरा यो इनेबल गर्नुपर्छ, यो इनेबल गर्नु पऱ्यो। इनेबल गरेपछि ती चारवटा कुरा देखिन्छ। यसमध्ये फेसबुकमा गर्ने कि वर्क प्लेस बाई फेसबुक, फेसबुकको एउटा फिचर छ वर्क प्लेस भन्ने, त्यसमा गर्ने कि नगर्ने अथवा युट्युबमा गर्ने कि भन्ने कुराहरू हो। यहाँ हामीले टिक लगायो भने त्यहाँ हाम्रो एउटा अप्सन थपिन्छ मोर भनेर जुम एप्लिकेसनमा। अनि यो कुराहरू छ। यहाँ थुप्रै अरू पनि छन्, एडभान्स फिचरहरू छन्, सेड्युल प्रिभिलेज छ होइन, इन्टिग्रेसन अथेन्टिसिटीको धेरै कुराहरू छ। हो, यो अटोमेटिक सेभ हुन्छ हजुरले गर्ने बित्तिकै। यो विभिन्न कुराहरू छ, हजुरले पछि यसलाई एक्सप्लोर गर्नु होला। के कन्फ्युजन आयो भने पछि पनि हेरौँला हामी। अब जस्तो अहिले मैले जुम एप्लिकेसनलाई खोलेर देखाउनु खोजेँ भनेदेखि इन्टरप्सन हुन्छ, जुममै हामी गरिरहेको छौँ, दुईवटा एप्लिकेसन एउटामा नखुल्ने भएको भएर। मसँग एउटा भिडियो छ, मैले रेकर्ड गरेर बनाएको छु अघि भर्खरै, त्यो भिडियो मार्फत म देखाउँछु। अहिले मेरो स्क्रिन देखिराख्नु भएको छ?
के छ सर?
के देखेको छ अहिले?
अहिले त्यही जुमको सेटिङ।
ओके, त्यसो भए मैले देखाउनु खोजेको देखिएन, म एकछिन फेरि सेयर गर्छु है त।
भिडियो आएन सर।
अहिले देखिएको छ मेरो डेस्कटप देखियो?
आयो सर, आयो।
यो भिडियोमा मैले जुम ओपन गर्नेदेखि लिएर त्यो अरू विभिन्न फिचरहरू छ, म अलि फास्ट फरवर्ड गरौँला बरु, 16 मिनटको छ। यसको मैले एउटा छुट्टै गुगल क्लासरुम र जुमको भिडियो पनि बनाएको छु छुट्टै, मोबाइल अथवा ल्यापटप भिडियोबाट कसरी युज गर्ने डेमोसहित स्टुडेन्टहरूलाई बोलाएर डेमोसहित बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ अघिको युट्युब च्यानलमा। त्यो लिङ्क पनि म पछि पठाउँला सरहरूलाई। त्यस्तो यो भयो। अब अघि हामीले साइनअप गरेका थियौँ, अहिले साइन इन गर्छौँ। अब जुन अघि मैले त्यहाँ पनि देखाएँ, यो साइनअप गरिसकेपछि म यहाँ देखाउन खोजेको चाहिँ अलि फरक कुराहरू छ। त्यो के देखाउन खोजेको हो भन्दा हजुरले हेर्न सक्नुहुन्छ। मैले साइन इन गर्छु। यो अब मिटिङको यो अरू कुराहरू त मैले अघि भनिसकेँ, यो अब म रिपिट गर्दैन, यो खालि अहिले छोटो रूपमा आउँछ। यो प्रोफाइलको कुरा भयो। त्यसपछि म अब यता होस्ट गर्छु मिटिङलाई अथवा सेड्युल गर्छु। यो होस्ट मिटिङ भन्नेमा गएपछि भिडियो अन सहित गर्ने कि अफ गर्ने कि अथवा स्क्रिन सेयर मात्रै गर्ने भन्ने कुरा छ। अहिले म भिडियो अन सहित नै एउटा मिटिङ कन्डक्ट गर्छु। अब यहाँनिर हजुरहरूले अब घरमा गएर अथवा पछि ट्राई गर्दाखेरि सुरुमा यस्तो इन्टरफेस आउला। यो इन्टरफेस भनेको के हो भन्दा जुम एप्लिकेसनबाट, जुम वेबबाट हामी मिटिङ कन्डक्ट गरिरहेको छौँ, अहिले एप्लिकेसन थ्रु गरिरहेको छैनौँ। यसरी गर्न सकिन्छ भन्ने कुरा हो। डाउनलोड एन्ड रन जुम एउटा अप्सन छ। अर्को क्लिक here भन्ने छ, यहाँ देख्नुभयो हजुरले। यो क्लिक here भन्यो भने ब्राउजरबाटै मिटिङ कन्डक्ट हुन्छ, जुन हामी गर्छौँ। डाउनलोड गऱ्यो भने यसरी एप्लिकेसन थ्रु हुन्छ। अब अहिले म क्लिक here through गर्ने भएको भएर यो यसमै जान्छ। ल, एकछिन ब्राउजरको इन्टरफेस हेरौँ है त। स्टार्ट फ्रम your browser भनेपछि तलपट्टि आएको छ, यस्तो आउँछ। यो ब्राउजरको इन्टरफेस हो, यो जुम एपको होइन। यसको के लिमिटेसनहरू छ फेरि ब्राउजर के अरे हो। मेन कुरा यहाँ म अहिले हजुरलाई देखाउन खोजेको यो हो। यहाँ यदि हजुरले यसमा के पनि गर्नुभयो भने, क्रस गरिदिनु भयो भने पछि साउन्डले काम गर्दैन, त्यही भएर एलाउ गर्नु होला। यो चाहिँ यो माइक्रोफोन भन्ने जुन छ यो देखिरहनु भएको छ, त्यसलाई एलाउ गर्नु होला। त्यसपछि माइक्रोफोनले प्रोपर काम गर्छ। ल, यो कुराहरू आउँछ। यो अगाडि बढिसक्यो, म अहिले फेरि देखाउँछु। हो, यो इन्टरफेस देखिराख्नु भएको छ। इन्भाइट, यहाँ पार्टिसिपेन्टमा क्लिक गरिसकेपछि यहाँ जुन प्लस आइकन देखाइरहेको छ, यो प्लसमा क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँदेखि इन्भाइट गर्दाखेरि त्यो अघिको इन्टरफेस आयो, त्यसरी हामी इन्टरफेस गर्न सक्छौँ। अनि यहाँ स्क्रिन सेयर गर्ने होइन, मल्टिपल स्क्रिन गर्ने कि कुन गर्ने, यो यहाँनिर तपाईँले के गर्ने, जस्तो अघि मैले प्रेजेन्टेसन सेयर गरिरहेको थिएँ, अहिले मैले स्क्रिन सेयर गरिरहेको छु। यो कुराहरू म्यानेज गर्न सक्छ। जस्तो हजुरले अर्को एउटा PDF file खोल्नु भएको छ अथवा भिडियो खोल्नु भएको छ भने त्यो पनि सेयर गर्न सक्नुहुने भयो। सेयर गर्ने कुराहरू यहाँदेखि गर्न सकिन्छ। अब यो प्र्याक्टिकली आफूले गऱ्यो भने मात्रै थाहा हुन्छ। अहिले जस्तो मैले यस्तो गर्न सकिन्छ भनेर डेमो देखाउनु खोजेको मात्रै हो। यो कन्फ्युजन होला धेरै कुराहरू एकैचोटि हेर्दाखेरि। रेकर्ड गर्ने कुरा छ, अघि मैले जुन रेकर्ड गर्ने भन्ने कुरा थियो, अब यो क्लाउडमा गर्दाखेरि क्लाउड रेकर्डिङ हुन्छ। अनि यसरी स्टप गर्न सकियो। क्याप्सनको कुराहरू छ, बोल्दाखेरि नै क्याप्सनिङ गरिदिन्छ त्यसले।
अब मोरमा चाहिँ अघिको कुराहरू जुन लाइभ गर्ने कुराहरू थियो, अहिले मैले चाहिँ यो लिभ गर्छु, सेयर गरेर देखाएँ। अब वेब थ्रु सेयर गर्दाखेरि कुरा हो यो। थोरै म अगाडि बढेँ। च्याटको कुराहरू छ, क्याप्सनिङको कुराहरू छ। हजुरले अब बोल्दाखेरि नै त्यो क्याप्सनिङ आउने सिसी भन्छ। अहिले मैले लिभ गरेँ, इन्ड मिटिङ अथवा लिभ गर्ने दुईवटा कुरा हुन्छ। त्यो पनि मिटिङ गर्दा मिटिङमा पनि मिटिङलाई नै छोडेर जाने कि आफूले छोड्ने कि अथवा पुरै मिटिङ नै स्टप गरेर जाने भन्ने हुन्छ। ल अब चाहिँ मिटिङ जोइन गर्नलाई यसरी जोइन गर्ने हो, यो स्टुडेन्टले गर्ने कुराहरू हो। अब म अर्को देखाउँछु। अघि मैले ब्राउजरमै गरेँ, हजुरले भोलि zoom.us मा जाँदाखेरि दुईवटा कुरा, फर्स्टमा हजुरले साइनअप गर्नुहुन्छ, त्यसपछि साइन इन गर्नुहुन्छ। साइन इन गरेर ब्राउजरबाटै मिटिङ कन्डक्ट गर्ने कि अथवा जुम एप्लिकेसन इन्स्टल गर्ने भन्ने आउँछ। अघिको कुरा ब्राउजरबाटै मिटिङ कन्डक्ट गर्ने कुरा भयो। अब चाहिँ डाउनलोड एन्ड रन जुम भन्ने हुन्छ। यसरी डाउनलोडमा क्लिक गऱ्यो भनेदेखि यसरी घुम्दै गएर आउँछ, केही पनि आउँदैन। अब म यहाँ डाउनलोड एन्ड रनमा क्लिक गर्छु। यसरी डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि एकैछिनमा इन्स्टल हुन्छ। अब विन्डोजमा इन्स्टल गर्ने तरिका अलिक फरक हुन्छ, यहाँ म्याकमा अलिक फरक होला, तर तरिका सेम हो। त्यसमा क्लिक गर्ने, यसरी यो इन्टरफेस आउँछ। कन्टिन्यू कन्टिन्यू गर्ने, इन्स्टल गर्ने। इन्स्टल गर्ने तरिका हो। यहाँ कुनै पासवर्ड राख्नु भएको छ भने पासवर्ड माग्छ। यति भइसकेपछि हजुर कम्प्युटरमा जुम एप्लिकेसन इन्स्टल भयो। अब तपाईँले जुम एप्लिकेसन यसरी ओपन गर्न सक्नुहुन्छ। जुन अघिको पर्सनल मिटिङ आइडी भनेको थिएँ मैले, त्यो कुरा यहाँदेखि म्यानेज गर्ने हो। होममा गयो भनेदेखि चारवटा अप्सनहरू आउँछ। अहिले म त्यो क्यान्सल गर्छु, फेरि म त्यहीँ जान्छु zoom.us मा। यो नोटिफिकेसन एलाउ गर्ने कि नगर्ने भन्ने कुरा मैले एलाउ गरेँ। ल अब म फेरि यहाँ zoom.us मा गएर अब होस्ट गर्दाखेरि के आउँछ त हेर्नु होला, अब फरक पाउनुहुन्छ। मैले भिडियो अन सहित मिटिङ गर्छु। अब यहाँनिर एउटा पपअप आउँछ। किन आयो यो भन्दा मैले जुम एप्लिकेसन कम्प्युटरमा इन्स्टल गरिसकेको छु, हजुरकोमा यस्तै आउँछ। अब ओपन zoom.us भन्नुपर्छ। यो आएन भने हजुरले बुझ्नु पऱ्यो कि मेरो कम्प्युटरमा जुम इन्स्टल भएको छैन भन्ने। यसरी इन्स्टल हुन्छ। हो, यो इन्टरफेस हो जुमको, जुन अहिले हामीले युज गरिरहेको छौँ। म त्यहाँदेखि देखाउँदा नहुने भएको भएर सेयर गर्दाखेरि यहाँदेखि मैले यसरी रेकर्ड गरेर देखाएको छु। यो कुराहरू छ, पार्टिसिपेन्ट यसरी इन्भाइट गर्ने, सेक्युरिटी भन्ने छ नि जुन यो सेक्युरिटीभित्र हजुरको अप्सनहरू हुन्छ, लक गर्ने के गर्ने भन्ने कुराहरू। यो चाहिँ कन्ट्याक्ट हजुरले यदि राख्नु भएको छ, स्टुडेन्टहरूको कन्ट्याक्ट यदि म्यानेज गर्नुभएको छ भने यो यसरी देखिन्छ। म्युट अल गर्ने कि नगर्ने, जस्तो अघि सरहरूले गर्नुभएको छ नि, यहाँनिर छ अप्सन। जस्तो भोलि हजुर क्लासरुममा विद्यार्थीहरू 50जना भए, 50जनाले म्युट अनम्युट गर्न थाले, बोल्न थाले, डिस्टर्ब गर्न थाले भने हजुरले आफैले एकैचोटि म्युट अल गर्न सक्नुहुन्छ र उनीहरूलाई अनम्युट गर्न दिने कि नदिने भन्ने यहीँ कन्ट्रोल हुन्छ। जस्तो यहाँ एलाउ गर्नुभयो भने उनीहरूले आफै अनम्युट गर्न सक्ने भए, यो यदि टिक हटाइदिनु भयो भने, हटाएर म्युट गर्नुभयो भने उनीहरूले आफै अनम्युट गर्न सक्दैनन्, हजुरले आफैले अनम्युट गर्नुपर्छ। कसैले यदि बोल्न चाह्यो च्याटमा अथवा ह्यान्ड राइज गर्यो भने अनि बल्ल उसलाई अनम्युट गर्न सक्नुहुन्छ। त्यो फिचर यसमा यसरी म्यानेज गर्न सकिन्छ। मैले एलाउ सहित नै गरेँ, अहिले मैले यत्तिकै क्यान्सल गरिदिएँ, तर हजुरहरूले म्युट अल गर्नुपर्ने हुन्छ। च्याटको कुराहरू छ, च्याट बक्स भइहाल्यो जुन अघि हामीले युज गरिरहेको छौँ। अब सेयर स्क्रिनको कुराहरू छ, यसमा दुईवटा कुरा छ, one participant can share only at a time अथवा मल्टिपल, त्यही कुरा अघि जुन भने। एडभान्स अप्सनहरू यहाँ छ, जुन अघि हामीले ब्राउजरमा हेरेको थियौँ नि भित्र, त्यो यहाँबाट पनि यसरी म्यानेज गर्न सकिन्छ।